आजको राशिफल। मेष राशि।
मेष राशिका लागि मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। धेरै बोल्ने बानीले दुःख पाइएला। होस पुर्याउनुहोला। धनको नाश पनि होला कि भन्ने संकेत गर्दैछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पनि हुन्छ कि, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि।
वृष राशिका लागि प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोश, जागर, उत्साह र उमङ्ग देखा पर्नेछ। आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइएला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
मिथुन राशि।
मिथुन राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। गरिराख्नु भएको कामबाट फाइदा हुने समय आएको छ। धन कमाउने योग छ। काममा जोश र जागर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
कर्कट राशि।
कर्कट राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। टाढाको यात्राको योग छ। सवारी साधनको उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्।
सिंह राशि।
सिंह राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला कि भन्ने संकेत गर्दैछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन।
कन्या राशि।
कन्या राशिका लागि विद्यामा समय दिन नसकिएला। ग्रहको उपयोगले आजको दिन प्रयास गरेका काममा लाभ मिल्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोच अनुसार काम बन्न कठिन पर्नेछ। दिउँसो पख नयाँ लुगा र मिठा खानाको पनि आनन्द मिल्नेछ।
तुला राशि।
तुला राशिका लागि भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला। केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ पनि होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ।
धनु राशि।
धनु राशिका लागि सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। केही विवाद समेत परिने योग छ। सावधान रहनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झैझगडा हुने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशिका लागि परिस्थितिसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरका क्रममा समस्या आउन सक्छ। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्।
कुम्भ राशि।
कुम्भ राशिका लागि आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना रहेको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। मनमा सद्विचार आउनाले उत्साहजनक समय रहेको छ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ।
अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 15 गते सोमबारका लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 29 तारिक, ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि, मूल नक्षत्र, शुक्लयोग, भद्राकरण।
धनु राशिमा चन्द्रमा रहेका छन्। धनु राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि शिशुको नाम धनु राशिबाट नै हुन्छ। 9वटा अक्षरमध्येमा आफूले हजारौँ नामहरू मध्येमा छानेर राख्न सक्नुहुन्छ। बोलाउने नाम, चिनामा लेख्ने नाम, एउटै नाम परिदियो भने राम्रो रहन्छ। र सँगसँगै विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा निस्कने काम वा विशेष काम गर्नका लागि अभिजित मुहुर्त वा ब्रह्म मुहुर्तमा सुरुवात गर्नु राम्रो मानिन्छ। सँगसँगै अन्य समयहरू पनि रहन्छन्, ती समयहरू तपाईँले हेर्न सक्नुहुन्छ। हामी यहाँ देखाउने प्रयास गर्नेछौँ। अभिजित मुहुर्त बिहान 11 बजेर 39 मिनटदेखि 12 बजेर 34 मिनटसम्म रहन्छन्। ब्रह्म मुहुर्त बिहानको 3 बजेर 45 मिनटदेखि 4 बजेर 24 मिनटसम्म रहन्छन्। राहुकाल विशेष खराब समय बिहानको 6 बजेर 56 मिनटदेखि 4 बजेर 29 मिनटसम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहान 10 बजेर 23 मिनटदेखि 12 बजेर 7 मिनटसम्म रहन्छन्। गुलिक काल दिउँसोको 1 बजेर 50 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म रहन्छन्। र सँगसँगै बार बेला तपाईँले आफ्ना समयका आधारमा, कामका आधारमा अमृत बेला, काल बेला, शुभ बेला, रोग बेला, यी बेलाहरू हेर्न सक्नुहुन्छ भने होरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। दिनका होरा, रातका होराहरू रहन्छन्। कुनमा के काम के फल रहेको छ आफैले हेरेर विचार पुर्याउन सक्नुहुन्छ।
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।